सबैजनालाई welcome छ है। खास भन्ने हो भने अहिले चाहिँ म यो कुकरमा कुकर बिरयानी बनाउन लागिरहेको छु। अनि चिकन यहाँ छ, मसलाहरू सबै छ यहाँ है। बिरयानी मसला ल्याएको छु यहाँ। अनि वेट अ सेकेन्ड, दुईटा दही छ। खास भन्ने हो भने कुकर बिरयानी बनाउन सिकेको चाहिँ मैले मेरो वाइफबाट हो हैन। अनि धेरै कुरा सिकाएको छ, त्यसमध्ये one of the good thing भनेको चाहिँ कुकर बिरयानी पनि हो है। अनि पछिल्लो अपडेट, फोन फुटिसक्यो है, 1 रुपियाँवाला फोन। अनि भोलि स्कुल गएर स्कुल सकेपछि 1 रुपियाँवाला फोन किन्छु। यसबाटै मैले सबै तपाईँको युट्युबदेखि टिकटक सब एड गर्ने गरेको थिएँ होइन। अब बिग्रियो, फेरि 1 रुपियाँ तिरेर एउटा फोन किन्छु। यो 20 देखि 25,000 पर्ने फोन हो, तर यो फोन चाहिँ फ्याल्दिनँ, पछि डिस्प्ले फेरेर नेपालमा यसको युज हुनसक्छ। त्यही हो, अब 1 रुपियाँवाला फोन किन्नुपर्ने छ, बिग्रिसक्यो। अनि फेरि 1 रुपियाँवाला फोन किनेर त्यसमा टिकटक युट्युब उ गर्ने, अनि त्यसपछि ब्याङ्किङ कारोबार पनि त्यही 1 रुपियाँबाट गर्नुपर्छ क्या है त। It's time for biryani. बिरयानीको लागि यहाँ चट्ट मासु यस्तो भइरहेछ। अब बिरयानी मसला हाल्छु ल, च्याट्ट लाएर। ल ट्याक्क बिरयानी मसला नि हालियो होइन। अब दही पनि हाल्छु ल, मेरो आफ्नै स्टाइल छ, बुढीले सिकाएको। ल मैले दही पनि हालिसकेँ त, अब चलाउँछु। बास्ना बबाल आइसक्यो, बास्ना बबाल आइसक्यो बिरयानी। अब चामल हालेर 2-3 सिटी हालेपछि बिरयानी रेडी हुन्छ। अब यो बिरयानी खाएपछि बिरयानीको लागि रायता पनि तयार गर्नु पर्यो नि। दामी दही अनि हल्का प्याज स्याज काटेर हाल्छु, चिनी पनि हाल्छु हल्का। रायतामा म केही गर्दिनँ, जस्ट दही, हल्का प्याज, चिनी अनि थोरै नुन पनि मनपर्छ मलाई। यति चलाएपछि यो बेस्ट हुन्छ। बिरयानी त बनाइयो है, अलिअलि डढेछ केटाहरूलाई, कस्तो लाग्यो? डढेको त्यहाँ देखिरहेको। ठिकै छ, नमिठो छैन नि केटा?
ठिक छ।
यस्तै हो दाइले बनाएको बिरयानी। तर यति खाएपछि विदेशमा बिरयानीको झझल्को चाहिँ मेटिन्छ है। जापानमा सेन्दाइमा खाएको छैन बिरयानी केटाहरूले?
खाएको रेस्टुरेन्टमा गएर खाएको।
कस्तो छ?
त्यहाँ त्यो उसमा ठिक राम्रो थियो। त्यो के अरे निसीको छ नि त्यो इन्डियन।
यो चाहिँ कस्तो छ?
यो पनि ठिक छ, मिठो छ।
तिमीहरूको भाउजूले बनाउनु सिकाएको यो, मलाई होइन, भाउजूलाई धन्यवाद भन केटा। सुनिरु
धन्यवाद भाउजू।
ल
ल धेरै धेरै धन्यवाद भाउजू। ल धन्यवाद भाउजू, धेरै धेरै।
धन्यवाद भाउजू, धन्यवाद।
ठिक छ नि होइन? Not bad. नेपालमा पकाए जस्तै भएको छ। यतिको पाकेपछि रेस्टुरेन्ट जानु पर्दैन। ल यो फोन हिजो कचाकुचुक भयो है बिग्रेर, अब आज 1 रुपियाँको फोन किन्दैछु। अब स्कुल जान लागेको है त। यति बेला स्कुलको ब्रेक भयो अनि सानो काम पारेर जाँदैछु। यस्तो विचार गरेको नयाँ फोन लिनु कि पोइन्ट लिनु हौ? पोइन्ट लिएको राम्रो लाग्छ कि तिमीलाई नयाँ फोन लिएको राम्रो लाग्छ?
हजुरको इच्छा।
यहाँ छ फेरि फोन यार, नेपालबाट ल्याएको, यसले नै राम्रै दिइरहेको छ सर्भिस। पोइन्ट लिनु पर्ला है, पछि नयाँ आइफोन लिनु सजिलो त हुन्छ होइन। 5 महिनापछि फेरि नोरिखाइ गर्ने, 40,000 भइहाल्छ पैसा।
Let's see भरे के हुन्छ। योदोबासीको तोनारीतिर चट्ट दाजुभाइ हिँड्दैछु, सानो काम छ होइन, त्यो काम के हो भन्नु हुँदैन। आजको दिन दामी छ, हल्का चिसो चिसो छ, त्यही हो। तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज। ड्याङ नभए ड्याङ। ल पानी पायो। ए मैले त ऊ
यो पनि पानी हो।
दुईटा
यो उसलाई लैदिने मनोजलाई।
हो र, यो चाहिँ खाउ न।
यो
ल जुस खाँदैछ हामी। 100 कति 20 होइन यो मिठो कि म्याङ्गो जुस मिठो?
म्याङ्गो जुस लाउनु यो खानु।
यो पनि तर अलिकति धेरै गुलियो भयो है। ल क्लास आइपुग्यो, जुस बोकेर। चिया ठिक छ गङ्गा? 1 रुपियाँमा फोन हानिहाल्नु।
電話番号お願いします。
090।
なんで違うの？何これ。
ल 1 रुपियाँमा फोन किनिसक्यो है त, यही फोन हो है। ओनेगाइसिमास इचिएन। अनलिमिटेड डाटा, राकुटेन मोबाइलको अनलिमिटेड डाटा अनि अनलिमिटेड फोन कल 3278। अनि यो 1 रुपियाँको फोन किनियो। त तपाईँले मलाई उ गरिदिनु है, कल गर्ने।
ए हुन्छ ओके।
एप्सबाटै कल गर्नुपर्ने हो कि के हो?
त्यही
एप्समै गएर कल गर्नु पर्यो?
एप्स त ओरिजिनल एप्सबाट भन्दा त्यो राकुटेन लिङ्कबाट यो एप्लिकेसन हुन्छ, यसबाट गऱ्यो भने पुरै अनलिमिटेड हुन्छ।